के गर्दैछस् हौ बनकाइला?
के गर्नु र, शीतल तापेर बसिरहेको छु।
यत्रो घाममा त चाहिँ के शीतल तापेर बसिरहेछस् नि?
के भन अब त औँसी डाँडे माइला।
यसो घरमा खसी काटौँ भनेर भेजो लाउन आएको नि काइला।
ओहो खसी, आज चाहिँ मासु र भात खान पाइने।
सुने काइला, खसी त म काट्ने नै हो, तर म एक्लै छु, यसो सघाउन तपाईँ नै आउनुपर्छ नि।
मासु भने जस्तो म पारी गाउँसम्म त पुग्ने मान्छे, त्यहाँ गएर दुई चार चोक्टा मासु फ्रीमा आउँछ भने त जाउँ। ए औँसी घरे माइलो, जान त जाने, म अलिकति यहाँ भैँसीलाई घाँस छ्यास्स हालेर आउँछु, तपाईँ हिँड्दै गर्नु।
ल ल छिटो आइज है। काकी, ए काकी, ए डाँडे काकी।
हजुर बाबु, के भयो?
यसो खसी काटौँ भनेको, कति खानुहुन्छ भनेर यसो भेजो लाउन आएको नि म।
हँ, खसीको मासु, सासू पनि छैन, बुढा पनि छैन, दाइ पनि माथि गएछन्, एक्लै खानु पर्यो मासु।
ए काकी, के सोध्नु भएको?
हँ, के होइन, खाने बाबु खाने।
बनकाइलालाई नि बोलाएको छु सघाउन, तिमी पनि अन्त धुन आऊ ल।
ल ल बाबु, तिमी जाँदै गर, म आउँछु।
नवीन, ओ नवीन, कान्छा।
हजुर दादा।
मैले सबैजनालाई बोलाएर आएँ, म खसी काट्छु, तँ यहाँ पर ठुलो भाँडामा, यत्रो भाँडामा छिटो छिटो गर ल, अहिले मान्छे आइपुग्छन्। त ठुलो भाँडामा चाहिँ बस ल।
ल ल हुन्छ दाइ।
आज खसी काट्नु छ नि, के थाहा यिनीहरूलाई मुर्गा बनाउँदैछु भन्ने कुरा।
आज त खसी काटेर मासु र भात पकाएर ल्याम ल्याम खाने हो आज त। ल ल जानुपर्छ जानुपर्छ आज।
ला अन्त दिनु पर्ने, छिटो छिटो गएर गइहाल्छु मासु न फेरि।
ओ औँसी डाँडा दाइ, खोइ त छिटो छिटो गरौँ न, आज त खानै हो।
अरे काइला, किन हतार गर्छस्, बस्न एकछिन, म कान्छालाई बोलाएर खसी ल्याउँछु क्या। काकी पनि आउँदै होलिन्, बस्न एकछिन।
के को गन्थन गरेको, खोइ त खसी कतिखेर काट्ने, ढिलो भएन?
अरे काकी, तपाईँ एकछिन बस्नु न, म कान्छालाई खसी लिन पठाइहाल्छु नि।
ल ल छिटो गर। आइ।
बाबु नवीन, खसी लिएर आइज त।
हुन्छ दाइ, म लिएर आइहाल्छु ल। खसीलाई आज दाना पनि दिएको थिइनँ, काट्नै पर्ने।
हँ, यही हो खसी?
हो त काकी।
यही कुकुर खानु?
यही त हो खसी, यसको टाउको खुट्टा पुछार काटेर बिलर दर्फाएपछि खसी हुन्छ। यही त खाने हो।
यस्तो कुकुर खायो भने त मासुले चाहिँ आफूलाई खाइदिन्छ, मासु होइन।